वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வேங்கடவர்க்கு என்ன விதி என்ன இம்மாட்டம் நாம் கடவா வண்ணமே நல்கு. आज तिरुप्पावैको 18औं गाथाको हामी अनुभव गर्दैछौँ। तिरुप्पावैको यो 18औं गाथा तिरुप्पावैमा मात्रै नभई 4000 दिव्य प्रबन्धको अनौठो गाथा हो। जुनसुकै गाथालाई अनौठो, तिरुप्पावै भित्रै अनौठो भनेर भनिएको थियो। यो गाथा चाहिँ 4000 दिव्य प्रबन्धमा यस्तो गाथा अर्को छैन।
सबै त्यसो मान्ने, दोस्रो गाथा सबै राम्रो छ नि।
राम्रो भने होइन, विलक्षणता एउटा बताइएको जुन विषय हो त्यसको विलक्षणता। अब यसमा के वैलक्षण्य छ त? यो गाथाको विलक्षणता के हो भन्दा आलवारहरूले, समस्त अरू आलवारहरूले, भक्तहरूले, गोदामाजीले नै पनि तिरुप्पावैमा पनि सबै गाथाहरूद्वारा भगवानलाई नै इन्भोक गर्नुभएको छ, अप्रोच गर्नुभएको छ, एड्रेस गर्नुभएको छ भनौँ न। भगवानलाई नै बोलाउनु भएको छ। सम्बोधन भगवानसँगै हो सारा सबै 4000 दिव्य प्रबन्धमा। अरू भागवतहरूलाई अथवा महालक्ष्मीजीलाई बोलाए तापनि भगवानसँगै राखेरै बोलाउने हो, भगवानलाई छोडेर कसैलाई बोलाएको छैन। तर यो गाथामा मात्रै केवल लक्ष्मीजीलाई बोलाइएको छ, नप्पिन्नै देवीलाई बोलाइएको छ। भगवान हुनुहुन्न यो गाथामा, केवल एक्सक्लुसिभली देवीको लागि बनेको गाथा 4000 दिव्य प्रबन्धमा भने यही एउटा हो। अरू गाथाहरूमा लक्ष्मीजी आउनुहुन्छ आउनुहुन्न भने होइन, तर भगवानसँगै आउनुहुन्छ, भगवानसँगै मात्रै लक्ष्मीजी आउनुहुन्छ, एक्लै आउनुहुन्न। लक्ष्मीजी एक्लै आउने भने नि एक्सक्लुसिभ भइगयो नि। यो एक्सक्लुसिभलाई नेपालीमा के भन्ने? लक्ष्मीजीको लागि मात्रै आएको एउटा गाथा हो यो। त्यसकारण यो गाथा विलक्षण गाथा हो कि होइन? हो, अरू कहीँ नभएको गाथा, बाँकी 30वटा गाथामा नभएको एउटा महत्त्व गाथामा आयो कि आएन त? आयो, आयो है। गाथा के हो त भन्दा उन्दु मदगलितन ओडाद तोलवलियन नन्दगोपालन மருமகளே நப்பின்னாய் கந்தம் கமழும் குழலி கடை திறவாய் வந்தெங்கும் கோழி அழைத்தன கான் மாதவி பந்தல் மேல் பல்கால் குயிலினங்கள் கூவினகான் பந்தார் விரலி உன்மை துணன் பேர் பாட செந்தாமரை கையால் சீரார் வளை ஒலிப்ப வந்து திறவாய் மகிழ்ந்து ஏலோரெம்பாவாய். उन्दु मदगलितन यस गाथामा नप्पिन्नै, नप्पिन्नै भनेको को भन्दा नीलादेवीको अवतार हुनुहुन्छ नप्पिन्नै। यी नप्पिन्नै कहाँबाट आइन्? न हामीले भागवतमा सुनेका छौँ यी नप्पिन्नलाई, न महाभारतमा सुनेका छौँ, न अरू कुनै पुराणमा सुनेका छौँ। को चाहिँ यो बीचमा टप्केकी देवी हुन् नप्पिन्नै भनेर नभन्ठान्नु होला। भागवतमा त राधा पनि हुनुहुन्न।
भागवतमा त राधा देवी पनि हुनुहुन्न। एकजनाले भागवतमा राधा हुनुहुन्छ भनेर कत्रो बवण्डरै भयो। उद्यतायुत दोर्दण्डै आधावन्त आधावन्त, हजुर हजुर, उद्यतायुत दोर्दण्डै राधावन्तो भटान मृधे भनी देवासुर सङ्ग्रामको प्रकरणको यो श्लोक, यसमा राधावन्तो आयो भनेर राधा आइन् राधा आइन् भनेर चम्किएका थिए बिचरा। तर आइन भनेर उनलाई बिचरा बेकारमा खिल्ली उडाए मात्रै, त्यो होइन भनेर भन्न मिल्दैन। यसरी आए पनि यसलाई मुद्रा भन्छन्। के भन्छन्? मुद्रा। संस्कृतमा यसको नाम के हो? अर्थ अर्कै लागिरहेको छ। उद्यतायुध दोर्दण्डै आधावन्तको सन्धि भएर दोर्दण्डै राधावन्त भएको हुन चाहिँ राधा भन्ने शब्दै छैन, आधावन्त हो। त्यही पनि राधा सुन्यो नि, यस्तालाई के भन्छन्? मुद्रा भन्छन्, छाप। मास्तिर कपडा मात्रै छ, कपडा मात्रै छ र त्यो कपडामा के को छाप लगाएको हुन्छ? हात्तीको छाप लगाएको हुन्छ, कपडामा फुलको छाप लगाएको हुन्छ। त्यो हात्ती फुल छ त त्यहाँ, हात्ती पनि छैन फुल पनि छैन, के छ? कपडा मात्रै छ र मुद्रा त छ नि हात्तीको। त्यो राधाको मुद्रा चाहिँ छ त्यहाँ, राधा नभए तापनि त्यसलाई मुद्रा भनेर भन्छन्। अब उनलाई खेली उडाइदिए अरे उडाउँदै अब केही भन्न कसैले सकेन, केही भएन। त्यसरी श्रीमद् भागवतमा डाइरेक्ट राधाजीको नाम नभए तापनि राधाजी जसरी प्रामाणिक हुनुहुन्छ, त्यसै गरी नपिन्नै आलवारहरूले त खुब गाउनुभएको छ, माधव सम्प्रदायमा पनि नपिन्नैको खुब चर्चा छ। हजुर, यादवाभ्युदय भन्ने महाकाव्यमा वेदान्त देशिक स्वामीजीले भगवान र नपिन्नैको विवाह पनि वर्णन गर्नुभएको छ। भगवान श्रीकृष्णको चरित्र हो त्यो यादवाभ्युदयमा। यादव भनेका भगवान, यदुकुलमा जन्मिनु भएको भगवान, राघव जस्तै यादव, उहाँको अभ्युदय, उहाँको विकास, उहाँको चरित्र, उहाँको लीलालाई बताउनको लागि आएको काव्य हो। त्यसमा नपिन्नैको र भगवानको विवाहलाई वर्णन गर्नुभएको छ। त्यो कहाँ छ त यो नपिन्नैको पौराणिक सोर्स के हो सोध्न ऋषिले कसले बोल्यो? ऋषिले नबोली त हुँदैन केही पनि। यो ऋषिको मुखबाट आएन हो। हाम्रो त वैदिक सनातन धर्म हो। सनातन धर्म कि त वेदबाट आउनु पर्यो, कि त ऋषिको मुखबाट आउनु पर्यो, कि मूल वेदमा आउनु पर्यो, कि ऋषि वचन हुनु पर्यो। होइन भने त केही मान्ने हुँदैन। नपिन्नैको सोर्स के हो भन्दा हरिवंशको परिशिष्ट हो। हरिवंश पुराण जुन हो महाभारतको परिशिष्ट, त्यसको पनि परिशिष्ट, त्यसमा नपिन्नै कहाँ, नपिन्नै कहाँ कि रचिन्? नेपालकी रचिन्।
हो?
त्यहाँ यशोदाको भाइ कुम्भ अरे, यशोदाको दाजु भनौँ न कुम्भ, त्यो कुम्भ मिथिला देशका थिए अरे। हो, त्यो मिथिला देशका कुम्भ, उनकी छोरी अरे नपिन्नै, मिथिला देशमा जन्मेकी छिन् नपिन्नै। अब भगवान आइसकेपछि अति समृद्धि भयो नि त उसमा मथुरामा। त्यो मथुराको समृद्धि वृन्दावनमा, वृन्दावनमा गोकुलको रमाक्रीडमभून नृप, भगवान जन्मेदेखि महालक्ष्मीको क्रीडास्थली भयो। महालक्ष्मीको क्रीडास्थली भयो भनेको क्या हो? भगवान जन्मिसकेपछि नपिन्नै आएर बामे सर्न थालिन् त्यहाँ। भदौ जन्मियो भनेपछि भदौलाई हेर्न आउनुभएको कुम्भ महाराजकी देवी भदौसँगै बसी, भदौ रे के भन्ने अब उहाँको नन्द भनौँ न, नन्दलाई हेर्न आउनुभएको, नन्द आमा जो भए पनि हेर्न आउनुभएको, हेर्न आउनुभएको त मक्ख परेर त्यहीँ बसिदिनु भयो। अब आउनुहोस् हामी बसाइ सरौँ भनेर माइग्रेट हुनुभएको छ नेपालबाट गोकुलमा, मिथिलाबाट नपिन्नै। बुझ्यो नि कुरो नपिन्नैको? सानी नपिन्नै, नपिन्नैको कथा अलिकति भन्नु पर्यो नि। जो आउँछन् मथुरामा, जो आए पनि नपिन्नैको हात हामीलाई देऊ न, नपिन्नैको हात हामीलाई देऊ न भनेर जो यादव आए पनि, जो अहिर आए पनि नपिन्नैको सँग बिहे गर्ने भनेर त्यति राम्री अरे सानै उमेरमा। फेरि आएर ज्योतिषीले आएर के भनेर गएछन्, ओहो यसलाई बिहे गर्ने त सारा त्रिजगतकै राजा हुन्छ, यमराजले पनि यसलाई ढोग्छन्, वरुणले पनि ढोग्छन्, इन्द्रले पनि ढोग्छन् यसका पतिलाई, त्यस्तो पो छ त यसको चिनो, यसलाई जसले सिन्दुर हाल्यो भनेपछि सबै थाहा पाइहाले यदु यादवहरूले अहिरहरूले तिम्रो छोरी मलाई, तिम्रो छोरी मलाई, तिम्रो छोरी मलाई। अब कसलाई कतिजनालाई नाइ भनेर विरोध गर्नु। हुँदा हुँदा मथुराका राजाहरू पनि आइपुगेछन्। हामी राजा हौँ, केही भएन, इन्टरकास्ट भए पनि केही हुँदैन, हाम्रो राजाहरूको चल्छ भन्छन् अरे, देऊ न। अर्को राजा यहाँ जन्मिन्छ नपिन्नलाई बिहे गर्ने भनेर यदु राजा वाक्क लाग्यो बिचरा कुम्भ अहिरलाई साह्रै वाक्क लागेर के गरे उनले, साँडे बडेमानको साँडे रहेछन्। यो साँडे हामी यादवहरू हौँ, हामी अहिरहरू हौँ, हामी गोपालहरू हौँ, केवल गाईको दुध खाएर हामी निर्दा दुब्ला पातला हुने होइन, हामी एकदम वीर कुल हो हाम्रो। क्षत्रियहरूले मनुष्यहरूसँग लडाइँ गरेर मनुष्यहरूलाई ढाल्छन्, हामीले साँडेलाई ढाल्नुपर्छ। साँडे ढाल्ने कोही छौ भनेदेखि आओ भनेर एउटा साँडेलाई राख्ने भन्छ। एउटा साँडे राखेर पुग्दैन, कसैले आएर ढालिदियो भने के गर्ने, साँडेलाई बिरामी भएर रोग लागेर फेरि यो साँडे दुब्लो पातलो भयो भने जोसुकै आएर ढालिदिएर जोसुकैले छोरी लिएर जाला, फेरि त्यो हुँदैन। नपिन्नेको अनुगुण के गर्नु पर्यो, 7वटा साँडे रेडी पारेछन्। यी 7वटा साँडेलाई दबाउन सक्ने कोही छ भनेदेखि आओ होला, मेरी छोरी म उसैलाई दिन्छु भनेर अब यिनले फुक्न थाले। होइन, कोही आउँछन् छोरी माग्न भनेदेखि केही भएन, आउन यी साँडे छ नि, दिन्छु मलाई सधैँ तिमीलाई के गर्नु, आफूले प्रतिज्ञा गरिहालेँ, मलाई त तिमीलाई दिन मन थियो नि भन्छन् अरे कुम्भ। अब विरोध भएन नि कोहीसँग पनि, कसैले सकेनन्। वीरको गन्ध सहन गर्न नसक्ने त्यस्ता साँडे तुरन्तै स्पेनका साँडे कस्ता हुन्छन् देख्नु भएको छ नि, साँडे लडाइँ टिभीमा कहिले आउँछ त, हो त्यस्तै साँडेहरू, यी सबै साँडे तिनका हजुरबा साँडे छन्, कन्ट्रोल गर्न नसकिने त्यस्ता साँडेलाई राख्नु भएको छ। घुम्दै घुम्दै यशोदा आमाले लिएर जानुभएछ भगवान् कृष्ण सानै उमेरमै, 5-6 वर्षको उमेरमै लिएर जानुभएको। बाछो चराउने बेलाको भगवान्, आमा म गाई चराउँछु गाई चराउँछु भनेर भन्नुभएको। आमाले भन्दा भन्दै के भनिदिनु भयो यशोदा आमाले, चराउलास् गाई, सम्हाल्न सक्छस् गाईलाई, गाई सम्हाल्नको लागि त गोरु सम्हाल्नुपर्छ, हेरी यी 7वटा गोरु हाम्रो दाजुले राख्नु भएको छ, सक्छस् चुप लाएर हिँड भनेर छोरालाई जिस्काउन भन्नुभएको। हे म किन नसक्नु, मनमा तेज आइगयो भगवान्लाई, यी के हुन् गोरु मेरा लागि, कत्रा कत्रा अघासुर बकासुरलाई आछ्यौँ खाए बच्छ्यौँ खाए झुसी बारुलो भन्नुहुन्छ अरे भगवान्। चुप लाएर हिँड भनेर लिएर जानुभयो। भित्र नपिन्नै र भगवान् परस्पर दर्शन भयो। अब आजबाट कृष्ण श्री कृष्ण हुनुभयो। अब देख्ने बित्तिकै अब भगवान्को अब स्टाइल, सानो बच्चा खालि सर्प चलाउने बच्चो, चरो चलाउने बच्चो, आजबाट त यसो मुखमा पाउडर हेर्ने, यसो ऐना हेर्ने, यसो आफ्नो आँखीभाउ टेढो पार्न खोज्ने, यसो गोरो देखिन खोज्ने, कपाल कोर्न खोज्ने, रफ एन्ड टफ छोरो त 5 वर्षको केटो त अब हिरो पो हुन थालेछ। के पो तँलाई यसो लाज मान्छन् अरे, को कोही मन पऱ्यो तँलाई, को तँलाई को मन पऱ्यो, एकादशी मनपर्छ, एकादशी नाम गरिकन नानी रहेछन् त्यहाँ एउटी, एकादशी मनपर्छ, अँ मनपर्छ मनपर्छ अरे। तँलाई अरू को मनपर्छ तँलाई, तँलाई सुन्तली मनपर्छ, अँ त्यो पनि मनपर्छ। तँलाई को मनपर्छ, कानी मनपर्छ, कात्यायनी भन्ने नाम कानी भनेर बोलाउँदो रहेछन्, कानी पनि मनपर्छ। तँलाई को मनपर्छ, नानी मनपर्छ, नानी पनि मनपर्छ, जो पनि मनपर्छ भन्छ भाइ यो त। तँलाई को नपिन्नै मनपर्छ, आवाज आएन रे मुखबाट, त्यो मक्खन घुमे जस्तै कृष्ण घुम्न थालिरह्यो। आमा मेरो दाजुको घर आएर के हो, मेरै दाजुकी छोरीलाई तैँले त आँखालाई चाहिँ के हो केटो भनेर लाजले भुतुक्कै भगवान् कृष्ण हुनुभयो। यशोदा आमाले दाजुसँग भन्नुभएछ, के भयो त नानी, तेरो छोरालाई मेरी छोरी दिन पाए त झन् म त खुसी हुन्थेँ। चल छ अरे उनीहरूको चल छ अरे, पुपु चेला बाबा चेला दिन पाए त के गर्नु नानी, तर केही दिन पख तेरो छोरो वीर छ भनेको मैले सुनेको छु, ठुलो होस्, यी साँडेहरूलाई यसले दमन गरोस्, अनि म मेरी छोरी दिन्छु नि नपिने, यसैलाई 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 ज्वाइँ बनाउँछु भनेर कान समातेर तानेका, मेरो कान तान्ने भनेर दौडेर गएर ती साँडेहरू सबैको कान तानेर एक एक दनक दिएर सबैलाई कन्ट्रोल गरिदिनु भएछ भगवान्ले। अब छोरी ल्याऊ भन्नुहुन्छ तुरुन्तै, अब छोरी ल्याऊ।
त्यही बेलामा।
तुरुन्तै कुम्भले पनि बिहे गरिदिए छोरीको नपिन्नेको। तुरुन्तै के बिहे हुँदो बिचरा उहाँहरूको बिहे जे होस् फुलमाला गरेर बिहे गरिदिनु भयो। नित्य दम्पतिको अरूले बिहे गराइरहनु पर्छ र गराइरहनु पर्दैन नि। अब छोरीलाई अब गोना गरेर बेला बेलामा पठाउने, गोना गर्ने, गोना टोना मोना केही पनि होइन, म अहिले जान्छु भनेर भन्नुभयो नपिन्नैले। तुरुन्तै यशोदाले हिँड छोरी भनेर लिएर आउनुभएको, मेरी छोरी भनेर लिएर आउनुभएको छ यशोदाले नपिन्नैलाई। ती नपिन्नै हुनुहुन्छ। ती नपिन्नै कहाँ थिइन् त हिजो भन्दाखेरि, हिजो भनेको अब अर्को पहिलोको गाथामा नन्दबाबा, यशोदा, नपिन्नै, कृष्ण, बलराम त्यसरी सुतेका रहेछन्। नपिन्नलाई नबोलाइकन मलाई मात्र बोलाउने, म उठ्दै उठ्दिनँ भनेर भगवान् भन्नुभएको रहेछ। गोदा आमाजीले हिजो भगवान्लाई ठाडै उठाइदिनु भयो, नपिन्नैलाई उठाउनु भएन। किन उठाउनु भएन? नपिन्ने हाम्रै गोष्ठी पो हो त, उठाउनु पर्ने गोष्ठी के हो, उठ्ने गोष्ठी के हो र? ऊ हाम्रै गोष्ठी के हो नि, नपिन्नै त हाम्रै लिडर हो। बुझ्नु भएन कुरो?
हाम्रै लिडर पो त, हामी बिच के हो नि नपिन्नै, उठाउनु पर्ने अर्की होइनन् नपिन्नै भनेर भनेको। भगवान्ले मेरी भनेर च्यापेर बस्नु भएको छ। न नपिन्नलाई उठ्न दिनुहुन्छ, नपिन्न बिचरी दौडेर गएर यी सानी केटीहरूको गोष्ठीमा जान मन गर्नुहुन्छ नि देवी नीला देवी, तर भगवान्ले समातेर बस्नुभएको छ। न आफू उठ्नुभयो न नपिन्नलाई उठ्न दिनुभयो, उठ्नु भएको छैन भगवान्। गोदाममाजीको मनमा आयो, ओहो नपिन्नैको पुरस्कार, पुरुषकार भनौँ न, सिफारिस
नभइकन
नभइकन नहुने रहेछ। श्री पार्श्व, श्री चाहिँ पार्श्वमा हुनु पर्यो भगवानको, अनि मात्रै भगवत लाभ हुन्छ। भगवानको लाभ कहिले हुन्छ रे? श्री पार्श्व भए मात्रै। सिफार्श्व सिफार्स सिफारिस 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 भएछ अनि त्यो
सिफारिस बाँध्नु त उसले मिल्ने कुरा
रमाइलो गरौँ न अब, त्यो होस् कि नहोस् हाम्रो लागि त भयो। अब श्री पार्श्व चाहिन्छ अरे जेको लागि पनि, भगवानको कृपाको लागि के चाहिन्छ? श्री पार्श्वमा हुनु पर्यो, श्री पार्श्व चाहिन्छ। श्री पार्श्वमा भएको देखेन नि गोपीहरूले, नदेखेका होइनन्, उनीहरूलाई के लाग्यो यी हाम्री गोष्ठी के भने जस्तो लाग्यो। तर महालक्ष्मीको स्वरूप कस्तो हो त्यो यो गाथामा बुझाउनको लागि यो गाथा हो। महालक्ष्मी हामी बिचकी पनि हुनुहुन्छ, भगवानको तुल्य पनि हुनुहुन्छ। महालक्ष्मी हामी बिचकै हो। महालक्ष्मीको सम्बन्ध, महालक्ष्मीको अङ्गीकार नभइकन भगवानले स्वीकार गर्नुहुन्न। हिजो अस्ति भर्खर के भनेको, भागवतहरूको पुरस्कार भए त पुगेको भनेर भने होइन, त्यही भएर भागवतहरूलाई उठाउँदै, यी द्वारपाल क्षेत्रपाललाई पनि उठाउँदै, नन्दबाबालाई पनि उठाउँदै, यशोदालाई पनि उठाउँदै पठाएको। अब फेरि महालक्ष्मी चाहिन्छ भनेको के अर्थ हो? त्यसको अर्थ यस्तो हो, फाइल अफिसरको टेबलसम्म पुग्नु पर्यो, त्यो फाइल पुग्दै पुग्दैन पहिला। हजारौँ करोडौँ फाइल भएको ठाउँमा हाम्रो फाइल चाहिँ एकदम सेलेक्टिभली कहाँ पुग्नु पर्यो? अफिसरको फाइल अगाडि, टेबल अगाडि पुग्नु पर्यो। अफिसरले खोलेर हेर्छन्, यसले मागेको कुरा स्याङ्सन गर्ने कि नगर्ने, पहिला रेकर्ड हेर्छन्। यसको रेकर्ड हेर्दाखेरि चोर, लफङ्गा, लुच्चा, कामी, क्रोधी, मदी, मात्सर यो सबै छ, त्यो देख्नुहुन्छ भगवान्ले। यसको फाइलमा ओके गर्ने कि के गर्ने, रिजेक्ट गरिदिने, पछि हेरौँ न भनेर रिजेक्ट गर्ने हो नि। त्यो फाइल रिजेक्ट गर्ने बेलामा च्याप्प हात समाइदिने एकजना चाहिन्छ अरे, रिजेक्ट गर्ने होइन। यस्तो आलो अपराध छ, हुँदैन। त लक्ष्मीजीले के भन्नुहुन्छ, हाम्रो छोरो। त्यो बेलामा भागवतहरूले हाम्रो फाइललाई भगवानको टेबलमा पुर्याइदिने कामसम्म उहाँहरूको भागवतहरूले पुर्याइदिनुहुन्छ। तर स्याङ्सन गर्ने काम त सिधा भगवान्कै हो, त्यो स्वातन्त्र त अरूको छैन। स्याङ्सन गर्दाखेरि बिचमा इन्टरफियरेन्स गर्नको लागि को चाहिन्छ? लक्ष्मीजी चाहिन्छ अरे त्यो बेलामा चाहिँ। त्यसै भागवतहरू पनि चाहिए, महालक्ष्मीको पनि सम्बन्ध चाहियो नै चाहियो, अवश्य नै चाहियो। महालक्ष्मीले इन्टरफियरेन्स कहिले गर्नुहुन्छ? यी भागवतहरूले महालक्ष्मीलाई पछिल्तिरबाट गएर भन्छन् अरे, देवी हाम्रो आएको छ, हाम्रो गोष्ठीको आएको छ, भगवानको गोष्ठीको होइन, भगवानको गोष्ठीको होइन। भगवानको गोष्ठी चाहिँ को हुन्छ भन्दा भगवानको बाँकी सबै पापी, पुण्यशाली, कर्मयोगी, ज्ञानयोगी, भक्तियोगीदेखि लिएर नारकी, स्वर्गीय, यी सबै कहाँ को हुन्? भगवानका गोष्ठीका हुन्। केही पनि छैन। भाताभङ्ग भएको चाहिँ महालक्ष्मीका गोष्ठी। महालक्ष्मीको गोष्ठीका झन् भरिपूर्ण हुनुपर्ने होइन र अकिञ्चन अनन्यगति भन्ने चाहिँ महालक्ष्मीका गोष्ठीका हुन् अरे। त्यही नै हो श्री भनेकै त्यही हो। श्री भनेको संसारमा केही नकमाएदेखि अनि श्री हो। कति धनी रहेछ, कति धनी रहेछ, यसको कत्रो सम्पत्ति रहेछ, के चाहिँ रहेछ भनेर बाहिर हेर्न गएको, एउटा कालो बोरा, मैलो बोरामा बाहिर खाएर फालेको बोतलहरू बोकेर भिडेर हिँडिरहेको रहेछ, एउटा बोरा पुरा। कति सम्पत्ति योसँग त भनेर भन्न सुहाउँछ र, बोराभरि लिएर हिँडिरहेछ नि त त्यसले। कि त्यसरी हो, हामीले पनि त्यही बोराभरि जीवनभरि संसारमा हामीले जे बोक्यो नि त्यही हो।
अनन्त जीवन भयो,
अनन्त जीवनभरि हामीले पाप गरे नि, पुण्य गरे नि, कर्म गरे नि, कर्मयोग गरे नि, ज्ञान योग गरे नि, भक्ति योग गरे, जे उपाय गरे पनि हाम्रो उपाय के हो? त्यो बोरा बोकेको कबाड जस्तै हो। भगवानका गोष्ठीका त्यस्ता हुन्छन्। महालक्ष्मीका गोष्ठीका चाहिँ कस्तो हुन्छ, केही नभएको चिटिक्क परेका तु यो माई बन्दो, तु यो माई बन्धु नाम, शुद्ध भएर आएका हुन्छन् रे महालक्ष्मीका गोष्ठीका चाहिँ। केही पनि हुँदैन, कर्मयोगको दाग पनि छैन, ज्ञानयोगको दाग पनि छैन, भक्तियोग पनि लागेको छैन, केही पनि छैन, केही उपाय पनि छैन, केही पनि छैन। के छ त भन्दा केही छैन, शुद्ध छौँ हामी, केही छैन, लगाएको वस्त्र पनि छैन, केही छैन।
न पाप छ न धर्म, धर्म पनि छैन पाप पनि छैन।
त्यस पुण्य पनि छैन, अब केही नै नभएका त्यस्ता चाहिँ लक्ष्मीजीका गोष्ठीका हुन्छन्। अनि गएर यी सुनाइदिन्छन्, आमा हाम्रा गोष्ठीका आएका छन् है भन्ने बित्तिकै अब फाइलमा ध्यान दिनुहुन्छ। अब साइन गर्ने बेला तिमीले साइन गरौला होला, लक्ष्मीजीले आर्द्रापराधिनी जनेप्यभिरक्षणार्थम, आर्द्र अपराध आलो अपराध छ, आलो अपराध भएकोलाई अभिरक्षणको लागि यसको रक्षण, हर अभिरक्षण भनेको हर प्रकारले रक्षण, यसको हर प्रकारले यसले मागेको कुरा दिनुपर्छ, यसलाई चाहिने कुरा पनि दिनुपर्छ। लु यो त भगवान्लाई आपत पर्यो नि त, अब हुन्छ नि त तैँले भने मान्छु नि त लक्ष्मी भनेर भगवान्ले भन्दा के भन्नुहुन्छ, रक्षण तिम्रो हिसाबले मात्र रक्षा गर्ने होइन कृष्ण, उसको हिसाबले नै रक्षा गर्ने हो। क्या हो त्यो भने उसलाई चाहिएको कुरा पनि दिने, उसले मागेको कुरा पनि दिने, उसको आवश्यक पनि दिने, उसको हित पनि गर्ने, उसको प्रिय पनि गर्ने। कसरी गर्न सक्नु त असम्भव कुरो भइगयो नि। उसको प्रिय संसार हो, उसको हित वैकुण्ठ हो, कसरी गर्नु त्यो दुइटै? चान्सै भएन नि त्यो।
संसार पनि
उसलाई के मन परेको छ, बत्ती निभाउनु मन लागेको छ, उसको हित चाहिँ के हो, बत्ती बाल्दैदेखि चाहिँ उसलाई हित हुन्छ। अब के गर्ने? दुइटै गर भन्नुहुन्छ। अभिरक्षणार्थम, तिमी सर्वसमर्थ हो नि, अघटित घटना पटियान होइन, तिमी गर भनेर भन्नुहुन्छ। रङ्गेश्वरस्य रमया विनिवेद्यमाने, रङ्गेश्वरलाई भगवानलाई रमा महालक्ष्मीले जब विनिवेदन गर्नुहुन्छ, निवेदन टक्र्याउनुहुन्छ, भगवान के गर्नुहुन्छ त मुन्टो फर्काउनुहुन्छ, राइट गर्दिन भनेर। पार्श्वे परत्र भवति यदि तत्र नासीत्, यता फर्काउँदा भूदेवी हो भने मान्ने, तुरन्त उताबाट भूदेवी हुनुहुन्छ।
किन दुईटी बच्चा
भगवान्ले किन दुईटी किन बसेका भन्दा लक्ष्मीजीले नै दुईटा रूप लिएर बस्नु भएको छ। यता मुन्टो फर्काए गर भनेर भन्ने रे, उता मुन्टो फर्काए उताबाट नि गर भन्ने रे। त्यति मात्र नभएर भगवान् मुनतिर हेर्नु हुँदो रहेछ। अब तलतिर हेर्दाखेरि वक्षस्थलमा यहाँ हेर्ने काम के छ, उता अगाडि भन्नुहुन्छ अरे वक्षस्थलकी लक्ष्मीले, त्यहाँ गएर बस्यो नि त्यसको लागि अरे। केही सिप लागेन भने माथितिर हेर्दा एउटा हजारवटा फणाले प्रभु गर्नुहोस्, जताबाट नि भगवान्लाई गर्नै पर्यो, त्यसलाई कृपा गर्नै पर्यो। त्यो कृपा गराउनकै लागि यसरी चारतिरबाट भगवान्लाई मोर्चाबन्दी गरेर घेरेर ल साइन गर्नुहोस् भनेर स्याङ्सन उसको फाइलमा, त्यो फाइल कसले बनाएर पठाएको रहेछ पुरा फाइल, त्यसले के बनाउन सक्थ्यो, त्यो फाइल बनाउने को रहेछन्, सबै आचार्य महालक्ष्मीले मिलेर फाइल बनाएर पठाउनु हुँदो रहेछ। अब त्यसलाई नाइ भन्ने कसको हिम्मत, भगवान्ले नाइ भन्न सक्नुहुन्न। यसरी नपिन्नै महालक्ष्मीको सन्निधि चाहिन्छै चाहिन्छ। भगवान यता फर्किन चाहिन्छ, उता फर्किन चाहिन्छ, तल फर्किन चाहिन्छ, माथि फर्किन चाहिन्छ, जता फर्के पनि भगवान्लाई महालक्ष्मीको सन्निधि चाहिने भएको हुनाले यहाँ महालक्ष्मीको सन्निधि नभई तिमीहरू कसरी आयो, कसरी आयो भन्दा भगवान उठ्दै उठ्नु भएन। आँखा चिम्म गरेको गरे गरेको गरे तुरन्तै थाहा भयो। थाहा भइसकेपछि अनि कुन भाव लिएर आएका यी गोपीहरू, नायिका भाव लिएर आएका गोपी हुन् नि। नन्द बाबाको अगाडि, यशोदाको अगाडि, बलरामको अगाडि नायिका भाव प्रकट हुँदैन। नायिका भाव प्रकट हुन्छ र यहाँ नायिका भाव प्रकट हुँदैन, सखी भाव प्रकट गर्न सकिँदैन। त्यही भएर पनि नपिन्नैलाई यो बेलामा बोलाउनु भएन अरे। नपिन्नै हाम्रै सखी हो नि त, नपिन्नैलाई बोलाउनु हुँदैन। भगवान र नपिन्नैलाई एकै जसो गरी बोलाउनु पर्छ भनेर बोलाउनु भएछ पिछलो गाथामा। अब भगवानले नपिन्नैको पुरस्कार गर भन्नुभयो, भगवानले सङ्कल्प गर्नुभयो। यी गोदा सखीहरूको हृदयमा पनि नायिका भाव अब प्रकट भयो। अब त एकान्त चाहियो, अब अर्को कोठामा जानु पर्यो, अर्को कोठै छैन त्यहाँ, सारा कोठा भँडारै भँडार, सुत्ने कोठा एउटै हो, अलग अलग बेडरुम छैन, एउटै बेडरुम हो। अब के गर्ने त भन्दा भगवानले धारण गर्नुभएको सानो बलरामजीको कडा थियो नि, त्यस्तै भगवानको चरणमा पनि हिरा जवाहरात मोती लगाएको एउटा कडा छ अरे। त्यो कडाको प्रकाश, त्यसका किरणहरू फैलिएका नीलो किरण त्यो वरिपरि फैलिएर त्यो सोलिडिफाई भएछ।
यो खडा
त्यो लाइटको पार्टिकल्स पनि हुन्छ, लाइट एउटा रेडिएसन पनि हुन्छ हो कि होइन? त्यो रेडिएसन पनि पार्टिकल्स पनि हुन्छ हो कि? त्यहाँ के भएछ, वेदान्त देशिक नजीले वर्णन गर्नुभएको आफ्नो हिसाबले पनि होइन, ती लाइटका पार्टिकल्सहरू गएर के भएछन्, ती सोलिडिफाई भएर भित्तो बनेछन्। त्यही ठाउँमा नै वरिपरि भगवानको चरणारविन्दमा धारण गर्नुभएको नीलमणि कान्तिले ठुलो बनो, अब त्यहाँ कोठा नै बनो। त्यो कोठा के को त भन्दा प्रकाशको कोठा अरे। त्यो भित्तो अरू वस्तुको भित्तो होइन, भगवानले धारण गर्नुभएको, नुपुरमा धारण गर्नुभएको रत्नको प्रकाशको भित्तो सिलिङमा गएर रातो रङको चन्दुवा बनेछ। त्यो चन्दुवा केले भनेको? रातो प्रकाशको चन्दुवा। त्यो ढोका हिराको गएर ढोका पनि बनेछ। त्यो हिराको प्रकाशले, प्रकाशै प्रकाशको ढोका। त्यस ढोकाभित्र यसो भगवान शयनमा विराजमान हुनुहुन्छ, दिव्य शयनमा। कस्तो हुनुहुन्छ त भगवान भन्दा, भर्खर भगवान 18 वर्षको हुनुहुन्छ, नप्पिन्नै 16 वर्षकी छिन् अरे। भर्खर सानो बाबु देखा होइन, तुरुन्तै जतिसुकै विवाह खाए पनि, हर्लिक्स खाए पनि, कम्प्लान खाए पनि, बुस्ट खाए पनि तुरुन्तै 2 वर्ष अब 18 वर्ष हुन सकिन्छ र?
अहिले
सकिँदैन नि। हामी सक्छौँ र? सक्दैनौँ। हामी 2 वर्षको 18 वर्ष हुन सक्छौँ, टाइम लाग्छ, 16 वर्ष लाग्छ हामीलाई। 2 वर्ष हामी 18 वर्ष हुन 16 वर्ष लाग्छ। फेरि 16 वर्षपछि 18 वर्ष हुन सक्छौँ, 18 वर्षपछि फेरि 2 वर्ष हुन सक्छौँ? सक्दैनौँ। तर भगवानको श्री विग्रह हुन सक्छ। भगवानको श्री विग्रह आफ्नो लागि होइन नि त, अर्काको लागि। हाम्रो जस्तो पाञ्च भौतिक होइन भगवानको देह, पञ्चोपनिषन्मय हो, पञ्च रहस्यमय हो भगवानको श्री विग्रह। ये यथामान प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जसले जसरी मलाई प्राप्त गर्न चाहन्छन्, मेरो भजन गर्छन्, उनीहरूको लागि म त्यस्तै नै देखिन्छु भनेर भगवानले भन्नुभएको छ। तमरुहन्ददु यब्बुरुवम अब्बुरुवम ताने, आफ्ना आश्रितहरूले भगवानलाई जस्तो रूप चाहे उनीहरूको लागि त्यस्तै रूप धारण गरिदिनुहुन्छ भगवानले। माछो पनि बनिदिनुहुन्छ, जे पनि। मुक्तिनाथ दर्शन गरेर एउटा भक्त फर्किँदै रहेछन्, भोक लागेछ बिचरा, बाहिर केही नखाने, कसको घरमा गएर बास मागौँ, बिचरा कता कताबाट आएका रहेछन्, बिचरा उता कान्यकुब्जबाट आएका रहेछन्, सबै चोखा अग्रहार बाहुन ब्राह्मणहरू बस्ने बस्तीबाट कुनै बाहुनको घरमा यसो बास मागौँला, त्यहीँ पकाएर खाउँला भनेर भन्ठानेका मुक्तिनाथ गएका, टक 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 ढोका खोलेर लौ न केही चाहिन्छ भनेर यत्रो सिंह टाउको देख्नु भएको छ, झुन्ड्याएको मासतिर मारेर झुन्ड्याएको, लौ न नि यो घरमा म कहाँ आइछु भनेर बाहिर गएको, कहाँ खाने के खाने, भोकै हिँड्दै गरेका भगवान मुक्तिनाथ भगवान स्वयं नै आम्र वृक्ष भएर फलेको आँप भएर लट्किनु भयो अरे त्यहाँ पहाडमा।
कहानी हुन्छ भने मारेर दुनियाँ
त्यहाँ आँप हुन्छ र? भगवान्ले आम्र अवतार धारण गर्नुभयो भगवान्ले। तमरुहन्द यब्बुरुवम अब्बुरुवम, आश्रित आफ्ना आश्रित जनहरूलाई जस्तो स्वरूप चाहिन्छ त्यस्तै स्वरूप धारण, आँपको स्वरूप धारण गरिदिनु भयो भगवान्ले। आँप पनि बनिदिने, माछा नि बनिदिने, कछुवा नि बनिदिने, सिंह नि बनिदिने, स्त्री पनि बनिदिने, पुरुष पनि बनिदिने, बच्चा नि बनिदिने, बुढो नि बनिदिने, जे पनि बनिदिने, कस्तो देवता। त्यस्तो भगवानको स्वरूप अलग अलग समयमा होइन,
तुरन्त तुरन्त
अलग अलग समयमा होइन, तुरुन्त तुरुन्त पनि होइन, एकैचोटि एकैचोटि जसलाई जसरी हेर्न मन लाग्यो त्यसरी यस्तो रूप भगवानको देखिन्छ एकैचोटि। मल्लानामशनिः नृणां नरवरः स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रोः शिशुः मृत्युर्भोजपतेः विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गतः साग्रजः। भागवत, श्रीमद् भागवत। मल्लहरूले देखे यही समयमा रंगम गतः, रंगमञ्चमा प्रवेश गर्दै हुनुहुन्छ भगवान मथुराको रंगमञ्चमा। कसले कसले कसरी देखे अरे एकैचोटि हो, अलग अलग होइन। मल्लानाम अशनिः, मल्लहरूले हेरेका भगवानलाई आमा मामा वज्रै हो कि के हो, अशनि वज्र जस्तो देखेर के बाइसेप्स, कत्रो त ट्राइसेप्स, कत्रा त विङ्स, कस्ता त सोल्डर भनेर हेर्छन् रे उनीहरूले, कस्ता त एब भनेर हेर्छन् उनीहरूले। त्यही हेर्ने हो, वज्र जस्तो छ हो, कहाँनिर हान्ने अब, जहाँ हाने पनि मसल चाहिँ यत्र यत्र छन्, कहीँ जहाँ पनि छेक्न सक्ने छ जिउ, ढुङ्गा जस्तो छ, वज्र जस्तो पो छ त। मल्लानाम अशनिः नृणाम, मनुष्यहरूले हेरेका, मनुष्यहरूले हेरेर बडी बिल्डिङ गर्ने यस्तो रेस्लर जस्तो लागेन, उनीहरूलाई के लाग्यो? नरवरह, आहा कति सुन्दर केटो आएको नि, आहा आहा हेरिरहँ जस्तै लाग्ने, कति सुन्दर कति सुन्दर भनेछन् मनुष्यहरूले। स्त्रीणाम, त्यहाँका स्त्री नाच्ने गाउने चेयर लेडीहरू पनि थियो अरे, चेयर उफ्रिने चेयर गर्ने हुन्छ नि, त्यही पनि थियो अरे। तिनीहरूले हेरेका साक्षात कामदेवतै आए कि के हो भनेर लटपट लटपट हुन्छन् भगवान्लाई देखेर। स्त्रीणाम स्मरो मूर्तिमान, गोपहरूले देखेको, गोपहरूले हुर्रे हाम्रो कृष्ण आयो भनेर उफ्रेछन्, उनीहरूले आफ्नो कृष्ण देखे। गोपानाम स्वजनः असताम क्षितिभुजाम, त्यहाँ भएका दुष्ट राजाहरू, कंसका पक्षका जति राजाहरू थिए उनीहरूले देखे, लौ हाम्रो अफिसर बोस आएन, जुरुक्कै उठेछन्।
थाहा नै नभइकन, आफूलाई थाहा नभइकन उठेछन्। को आयो भन्दा अब हामी माथि शासन गर्न आइपुग्यो, हामी सामन्त राजा भयौँ, हाम्रो चक्रवर्ती आइपुग्यो भनेर जस्तो उनीहरूले देखे। शास्त्र स्वपित्रो हो, ती वसुदेव र देवकीलाई बाँधेर राखेको रहेछ कंसले, हेर तेरो छोरोको के हालत गर्छु भनेर। वसुदेव र देवकीले हेर्नुभएको भगवानलाई के देखे भन्दा 11 वर्ष अगाडि लिएर गएको सानो मेरो छोरो, सानो मेरो फुच्चे, मेरो बाबु, त्यही अनुहार छ नि, अहिले पनि त्यही भोलो आँखा छ नि, त्यही हेराइ छ नि, त्यस्तरी देखेर शिशु भनेर देखेछन् वसुदेव र देवकीले।
जय हो।
कंसले हेरेको, कंसले के देख्यो? साक्षात यमराज यही नै हो कि भनेर। मृत्युर्भोजपते, भोजपतिले कंसले मृत्यु भनेर देखेछ। मूर्खहरूले के देखे? जस्तो हुनुहुन्छ त्यस्तै देखेछ उनीहरूले। जे एउटा फुच्चे एउटा मान्छे आएको हो नि, विराट विदुषाम, विराट भनेको यही संसार, विराट स्वरूप संसार त हो। माटोलाई माटै देख्छौँ, नाटोलाई नारायण देख्छौँ र हामी पानीलाई पानी देख्छौँ। यी मूर्खहरूले विराट देखेछन्। विराट भनेको जस्ता तस्तै देखे उनीहरूले, जे हुनुहुन्छ तस्तै, जे संस्थान छ त्यही। विराट विदुषाम, योगीहरू पनि आएर बसेका थिए त्यहाँ। ती योगीहरूले के देखे? परतत्व यही हो भनेर देखेछन्, परमात्मा तत्व यही नै हो भनेर देखे। वृष्णिहरूले, त्यो वैष्णवहरूले के देखेछन्? हामीले आराधना गर्ने हाम्रो कुलदेवता, हाम्रो इष्टदेवता, परदेवता यही नै त हो नि भनेर उडेर गएर चरण समाउँ कि के हो जस्तो लाग्यो वृष्णिहरूलाई। वृष्णीनाम परदेवतेति विदितः, जे जाकी रही भावना जैसी, प्रभु मूरत तिन देखी तैसी। जसको जसको जस्तो भावना भगवानको स्वरूप उसले उसले त्यही देख्ने त हो नि। अहिले मनमा नायिका भाव जागेर आउने बित्तिकै त्यही भगवान 2 वर्षको बाबुलाई के देखे तुरुन्तै? आहा, साक्षात मन्मथ मन्मथ, करोडौं कामदेव पनि अत्यन्त फिका हुने गरी करोडौं कामदेवका पनि कामदेव, एउटा कामदेवको होइन, त्यसरी भगवानलाई प्राप्त देखे।
फिक्का
त्यो कामदेवको रति हजारौं करोडौं रति समान नप्पिन्नैलाई उनीहरूले प्राप्त गरे। त्यहाँ कहाँ छन् त भन्दा ढोका बाहिर छन्। अब उठाउनु पर्यो, कसलाई उठाउने त? भगवानलाई। पहिलो गाथामा नप्पिन्नलाई छोडे नि त, अब यो गाथामा पुरा गाथा नै कसलाई समर्पित गरे? यी गोदा सखीहरूले नप्पिन्नैलाई नै समर्पित गरे। उन्दु मदगलित्तन ओडाद तोल्वलियन नन्द गोपालन मरुमहले नप्पिन्नाई। नन्द गोपाललाई अब पनि छोड्या छैन, आचार्य यहाँभित्र आउँदाखेरि पनि छुट्नु भएको छैन। नन्दगोपाल कि मरुमहल बुहारी, अरे मरुमहल भनेको बुहारी, ए नन्दगोपाल कि बुहारी नप्पिन्नाई, ए नप्पिन्नै पिराटी, नप्पिन्नै स्वामिनी किशोरी, नन्दगोपाल कस्तो हुनुहुन्छ? उन्दु मदगलित्तन ओडाद तोलवलियन। उन्दु, उन्दु भनेको चुहाउँदै गरेको, के चुहाउँदै गरेको? मदम मद, मद जललाई चुहाउँदै गरेको। कलिर, कलिर भनेको हात्ती, हात्तीको बच्चालाई कलिर भन्छन्। बच्चो भएर के गर्नु? मद निकालिरहेछ। हात्ती जसरी केटाहरू जवान भइसकेपछि के हुन्छ, अलिअलि जुङ्गा हुन थाल्छ नि, केटीहरू आफ्नो पर्वमा आएपछि उनीहरू पन्छिनी हुन्छन्। हात्तीमा के हुँदो रहेछ, अब हात्ती जवान भयो भइसकेपछि यसको दुईटा कुम्भ हुन्छ, यस्तो कुम्भ हुन्छन्, त्यहाँबाट टेम्पल भन्छन् अङ्ग्रेजीमा, त्यसलाई के भन्छन्? टेम्पल। यस्तो त्यो दुईटाको बिचबाट रसाउन थाल्छ, पसिना चुहिन थाल्छ हात्तीको। जुनसुकै हात्तीको चुहिँदैन, फेरि यहाँ परे हात्तीहरूको चुहिँदैन, एकदम बलशाली उच्च जातिको हात्तीकै यहाँबाट चुहिन्छ, त्यसलाई मद भनेर भन्छन्। के भन्छन्? मदजल। सानै उमेर भए तापनि, 1.5 वर्षको भए तापनि यो कलेर, यो हात्तीको के चुइया खाले मद चुहिएको, त्यस्ता मद चुहिएको हात्तीका स्वामीको नन्दगोपाल उन्दु मदगलित्तन त्यस्तो हुनुहुन्छ। त्यस्ता हात्ती अरूको के अर्थ? त्यस्ता मद चुहिने हात्ती, त्यस्ता हात्तीलाई पनि के गर्नुहुन्छ? लडाइँमा जितिदिन सक्नुहुन्छ नन्द बाबा। नन्द बाबा त्यति बलियो हुनुहुन्छ र कृष्णले कुवलया पीडको संहार गरे। हामीले खाएको गाईको दुधको बल कस्तो छ? एकजना हुनुहुन्थ्यो अरे रामावतार सिंह भन्ने, बिहारमा गुजरात घुम्न जानुभएको, मल्ल युद्ध गर्न जानुभएको। गुजरातमा त सिंह हुन्छन् नि, गिरमा कि गिरका जङ्गलमा सिंह हुन्छन्। त्यहाँबाट मान्छे खाने सिंह छ, आदमखोर सिंह छ, यो जङ्गलको बाटो नजाउँ, धेरैजना सिंह मारिसकेका छ त्यसले भनेर भन्दा यी रामावतार सिंहले के भने अरे, त्यसले पनि आमाकै दुध खाओ, मैले पनि आमाकै दुध खाओ, हेरौँ कसको आमाको दुधमा जोर रहेछ भनेर गयो अरे। गएर त्यो सिंहलाई खतम गरेरै आयो।
वाह,
कस्ता चाहिँ वीर रहेछन् ती रामावतार सिंह बिहारका रहेछन्।
त्यस्तै हाथीलाई कन्ट्रोल गर्न सक्ने हुनुहुन्छ नन्द बाबा। त्यस्तो नन्द बाबाका पाखुरा त्यस्ता छन्। त पाखुराको ध्यान गर्न थाल्नुभयो यहाँ गोदा सखी। किन पाखुराको ध्यान गरेको? अब त्यहाँ पेरियवाचान पिल्लै स्वामीजीले व्याख्या गर्दै हुनुहुन्छ, जसरी हामी जतिसुकै शरणागति गरे तापनि आफ्नो हृदयमा भएको दुर्भावना त हामीलाई थाहा छ नि, आफ्नो हृदयमा भएको काम, क्रोध, लोभ, मोह, मदमात्सर्य त हामीलाई थाहा छँदैछ नि। जोसँग पनि हामी रिसाउँछौँ, रिसाउन हुन्न भन्ने थाहा पाउँदा थाहा पाउँदै रिसाउँछौँ। संसारको वस्तुलाई चाहनु हुँदैन, त्यो हाम्रो लागि विष हो भनेर थाहा पाउँदा थाहा पाउँदै संसारको वस्तुलाई हामी चाहन्छौँ। संसारमा क्रोध गर्नु हुँदैन भन्ने थाहा पाउँदा थाहा पाउँदै क्रोध गर्छौँ। लोभ गर्नु हुँदैन भन्ने थाहा पाउँदा थाहा पाउँदै लोभ गर्छौँ। शुद्धि चाहिन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै शुद्धिमा हामी असावधान बनिदिन्छौँ। अशुद्धि राख्नु हुँदैन शरीरमा भनेर थाहा पाउँदा थाहा पाउँदै अशुद्धिलाई लिएरै हिँड्छौँ। यसरी अकर्तव्य सदा हामी गर्छौँ कि गर्दैनौँ? यसरी मैले गरि नै रहेको छु, भगवानको आज्ञाको उल्लङ्घन गरि नै रहेको छु, कुनै पनि योग्यता ममा छँदै छैन, दिन रात आफूलाई मात्रै हेर्ने हो भने मैले के गरेँ आज दिनभरि? किन्नु मे पशुभिस्तुल्यम किं वा सत्पुरुषैरिति भनेर राति सुत्नुभन्दा अगाडि यो ध्यान गर्नुपर्छ अरे। आज दिनभरि मैले के के गरेँ, अरूको चिन्तन नगरिकन आफ्नो दिनभरिको रुटिन दिनचर्या, बिहान उठ्ने बित्तिकै आचार्यहरूको दिनचर्याको चिन्तन गर्ने हो, राति सुत्ने बेलामा आफ्नो दिनचर्याको चिन्तन गर्ने हो। त्यो दिनभरि डायरी लेख्ने बिहान होइन अरे, डायरी लेख्ने राति मैले के के गरेँ आज भनेर। त्यो लेख्दाखेरि मैले पशु समान आचरण गरेँ कि मैले सही गरेँ कि भनेर आफूलाई फर्केर कसरी हेर्नुपर्छ, तटस्थ भएर आफ्नो चरित्रलाई हेर्दाखेरि अनि थाहा हुन्छ भगवान्ले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न मलाई भनेर। त्यो बेलामा भयभीत भइन्छ, यति म पापी छु भनेर। त्यो बेलामा कसको ध्यान गर्ने भन्दा भगवान्को चरणको पनि ध्यान गर्ने नि। एक लात दिनुहुन्छ दुन्दुबीको हड्डीलाई दिए जस्तो, शतयोजना उडेर पुगेको पुगेन दुन्दुबीको, त्यसरी भगवान्ले लात दिनु आउँछ भगवान्लाई। सुनेको छौँ नि यो कथा रामायणमा, भगवान्ले लात दिनुभयो दुन्दुबीको हड्डीलाई भनेर। भने भगवान्लाई किक गर्न जति आउँछ, भगवान्को चरण समातेर काम भएन। के चाहिँ के को ध्यान गर्ने भन्दा भगवान्को मोटा भुजा, मोटा भुजाहरूको ध्यान गर्ने रे। तिन्दोल मणिमण्णा ध्यान, त्यसको ध्यान गरेर के हुन्छ भन्दा त्यस्तो पाखुरा भएको भगवान्ले गोवर्धनलाई उठाउनु भयो, हाम्रो पापलाई उठाउन कत्रो कुरो हो र भनेर। अनि हाम्रो मनमा अभय हुन्छ, हाम्रो पापलाई भगवान्ले मसिल दिन सक्नुहुन्छ भनेर हामीलाई धैर्य जाग्छ अरे भगवान्को त्यो दिव्य पाखुराको ध्यान हुने बित्तिकै। यो गोदा अम्माजीले भगवान्को पाखुराको ध्यान गर्न छोडेर नन्द बाबाको पाखुराको वर्णन गर्दै हुनुहुन्छ। हात्ती ढाल्ने पाखुरो किन गरेको भन्दा गोदा अम्माजीको कुटुम्ब बेग्लै, उहाँको परिवार बेग्लै, उहाँको खानदानै बेग्लै। कस्तो हाम्रो पाप भनेर आफ्नो पापको ध्यान गर्ने, हामीलाई केही होला पापले हामीलाई ढाल्ला भनेर ध्यान गर्ने परिवार होइन उहाँको खानदान। कस्तो खानदान? भगवान्लाई केही अनिष्ट होला, प्रभु हजुरको मङ्गल होस्, हजुरको मङ्गल होस् भनेर भगवान्को मङ्गलाशासन गर्ने त्यो खानदान भएको हुनाले, त्यस्तै बाउकी छोरी भएको हुनाले अन्जुकुडी कुरु सन्दधी, अन्जुकुडी डराउने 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 बाउकी छोरी भएकी हुनाले, डराउने कुलमा भगवानको अनि भगवान्लाई अनिष्ट होला भनेर डराउने भएको हुनाले के गर्नुभयो, कृष्णलाई केही आपत होला, पूतना आउलेन्, तृणावर्त आउँछ, शकटासुर आउँछ, जोगाउने को त कृष्णलाई? नन्द बाबाको छोरो भएर बचेको अहिलेसम्म, नन्द बाबाको पाखुरोको बलले कृष्ण बचेको हो। त्यो पाखुरोको ध्यान गरौँ, त्यो पाखुरा यस्तै भइरहोस्, हाम्रो कृष्णलाई कहिल्यै केही नहोस् भनेर दुनियाँले आफूलाई जोगाउनको लागि भगवानको पाखुरोको ध्यान गरे चाहिँ गोदा सखीले कृष्णलाई जोगाउनको लागि कृष्णको मङ्गल होस् भन्ने सङ्कल्पले कसको ध्यान गर्नुभयो? नन्द बाबाको पाखुरोको ध्यान गर्नुभयो अरे। उन्दु मदगलितन ओडाद तोलवलियन, कोही युद्धबाट ओडाद नफर्किने नभाग्ने आफ्नो पाखुराका बल भएका नन्दगोपाल आचार्य स्थानमा हुनुहुन्छ नि उहाँ त। युद्धबाट नभाग्ने भनेर भन्दा नन्द बाबाको सामान्य शौर्य, लौकिक शौर्यलाई भन्नुभयो भन्ने एउटा त छँदैछ, हजुरहरूले धेरै सुनिसक्नु भएको छ। यो आचार्य कुन युद्धबाट भाग्नुहुन्छ? आचार्य भाग्ने युद्ध भनेको कुन हो भन्दा आचार्य कृत्य गर्नको लागि भगवान रामले अङ्गदलाई दूत, अङ्गदलाई लिडर बनाएर हनुमान, जाम्बवान, नल, नील आदि एउटा टोली पठाउनु भयो दक्षिण दिशातिर आचार्य कृत्य गर्नकै लागि पठाउनु भएको। आचार्य कृत्य भनेको आफ्नो तर्फबाट गएर सीतालाई अभयम भनेर आओ।
त्यही पठाउनु भएको त्यही भएर न हो। समुद्र तीर, दक्षिण समुद्रको तीर आउने बित्तिकै कसले कसले के के भने, कोही बाँदर के भन्छन्, म जान्थेँ, म 10 योजन समुद्र पार त्यहाँसम्म जान सक्छु, त्योभन्दा उता म जान सक्दिनँ, म यहाँबाट लङ जम्प गर्न सक्दिनँ, म ती पछारिन्छु। अनि कोही के भन्छन्, म 20 योजनसम्म जान सक्छु, त्यसपछि मेरो बल पुग्दैन भन्छन्। कोही के भन्छन्, म 50 योजनसम्म जान सक्छु भन्छन् अरे। जाम्बवानले के भनेछन्, म बुढो भइसकेँ, सक्न त सक्थेँ, भगवानले त्रिविक्रम अवतार लिँदाखेरि मैले 3 चोटि परिक्रमै लगाएको हुँ, कत्रो चाहिँ मैले लङ जम्प हाने होला भ्याउनको लागि, अहिले म सक्दिनँ भनेछन् जाम्बवानले। अङ्गदले के भनेछन्, म जान चाहिँ सक्छु, फर्केर आउने चाहिँ मेरो तागत छैन भनेर भन्छन् अङ्गदले। आचार्यहरू पनि गुरुहरू पनि यस्तै हुन्छन् अरे, संसारमा गुरुहरू यस्तै हुन्छन् रे। काम गर भनेर भन्दाखेरि हार्ने गुरुहरू, भाग्ने गुरुहरू के हुन्छन्, भगवानका पुऱ्याइदेऊ न, सक्दिनँ, के चाहिन्छ तिमीलाई, ढङ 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 कसैलाई बोलाएर तिम्रो पिठ्यौँ ठिक गरिदिनु छ, म गरिदिन्छु, तिम्रो ज्वरो ठिक गरिदिनु छ, त्यो पनि गरिदिन्छु, छोरीको बिहे गराइदिनु छ, त्यो पनि गरिदिन्छु, मन्त्र पढेर चामल छरिदिनु छ, त्यो पनि गरिदिन्छु, घरमा केही अनिष्ट भइरहेछ, भूत प्रेत केही लागु भागु भएको छ, ती सबैलाई पनि हटाइदिन्छु।
फुफा गरिदिन्छु,
होइन, केही चाहिएन मलाई त, यो भवसागरको यो पारबाट त्यो पार गराउन सक्छौ,
त्यो त म थाहा छ, म थाहा छैन त्यो।
भाग्छन् अरे। अनि त्यहाँबाट भाग्ने, त्यसो नभाग्ने छन् अरे। को? नन्द बाबा। ओडा the तोल बलियन, नभाग्ने, पाखुरामा बल भएका, त्यस्तो तोल बलियन पाखुरामा बल भएका छन् भनेको के हो? हनुमानजी जस्तो गोडामा पनि बल रहन्छ। कस्तो बल रहेछ भन्दाखेरि टपक्कै टिपेर टपक्कै ला भगवानको चरणमा राखिदिने त्यस्तो पाखुरामा बल छ अरे। हनुमानजी जस्तो क्रस पनि गरिरहनु नपर्ने रहेछ उहाँलाई, हात लामा रहेछन्। त्यस्तो आचार्य हो नन्द बाबा। त्यस्ता नन्द बाबा कि तोल बलियन नन्द गोपालन मरुमगले, नन्द गोपाल कि बुहारी भनेर बोलाउनु भएको छ नपिन्नेलाई। बुहारी भनेर किन बोलाएको? कुम्बन की छोरी हो। नन्द गोपाल कि ए बुहारी भन्ने बित्तिकै हजुर भन्नुपर्ने नि नपिन्नेले भित्रबाट। यता 4,89,989ले हजुर भनेछन्। नन्द गोपाल की बुहारी भन्ने बित्तिकै हामी सबै कृष्ण कि त हौँ, हामी हौँ नन्द गोपाल की बुहारी भन्छन् अरे जम्मैले। ए बाबा तिमीहरूलाई बोलाएको होइन, यो कत्रो कन्फ्युजन, राम कि कृष्ण कि भनेर कन्फ्युजन सिद्धिएर अब अर्को कन्फ्युजन यहाँ, तिमीहरूलाई बोला होइन हौ, भित्र केलाई बोला। नन्द गोपाल की बुहारी भनेपछि सबैको सामान्य नाम हो नि त। कुम्भकी छोरी भनेर बोलाइदिए हुन्थ्यो, उनको लागि मात्रै हुन्थ्यो, हुन्थ्यो कि हुन्न थियो? कुम्भकी छोरी भने अब नन्दगोपालकी बुहारी भन्ने सबैले हजुर भन्ने नै भए। तर गोदा मान्छेलाई यति यति मनमा भगवत वियोग सहन भएको छैन। भगवत वियोगको अगाडि र भगवानको संयोग हुँदाखेरि सीताजीले के बोल्नुभयो? रावण आइपुग्यो सीताजीको कुटीमा, राम र लक्ष्मणलाई भगाइसकेपछि रावण आएर त्रिदण्डी सन्यासी भएर आएछ, त्रिदण्ड धारण गरेर आएछ रावण। त्यहाँ आएर बस्छ, तिमी को हो भन्दाखेरि सीताजीले के भन्नुभएछ? दुहिता जनकस्याहं मैथिलस्य महात्मनः, महात्मा मैथिल मिथिलाका अधिपति जनकराज की म छोरी हुँ भनेर सुरु गर्नुभएको। रावणले हरेर लिएर गएको, छोरी त उनी कसैकी छोरी हो भनेर लिएर गयो। भनेपछि जनकराजको महिमालाई कम भन्नको लागि भनेको होइन, त्यसको लागि भन्न खोजे होइन नि, फेरि कुरो उल्टो नबुझ्नु है। उता हरेर लिएर गइसकेपछि अशोकवनमा राख्यो रावणले, हनुमानजी पुग्नुभयो। अब हनुमानजीले काशी देवी हजुर को हुनुहुन्छ भनेर हनुमानजीले सोद्धाखेरि स्नुषा दशरथस्याहं, म दशरथकी बुहारी भनेर भन्नुभएको छ। अनि त्यहाँबाट मङ्गल सुरु भयो। त्यही भएर के गर्नुपर्छ अरे, नारीहरूले पनि नानीहरूले पनि आफ्नो घरमा गइसकेपछि घरको सम्बन्धलाई लिएर नै धाक लडाउने हो, माइतीको सम्बन्धलाई लिएर धाक लडाउनु हुँदैन। जस्तो सुकै भए पनि परम मङ्गलमय, परम ज्ञानी, परम भक्त जनक महाराजकै सम्बन्ध भए पनि के गर्नु, घरको सम्बन्धलाई लिएर हाँकियो भने के हुन्छ, माइतीको सम्बन्धलाई लिएर केही खान नपाए पनि पऱ्यो मेरो ससुर हो भन्नु पर्यो अरे, त्यहाँ मेरी सासू भनेर भन्नु पर्यो अरे। अब यहाँ भन्न खोजेको चाहिँ के हो नि, फेरि माइतीको सम्बन्ध छोड भनेर भन्न खोजे होइन, माइतीको सम्बन्ध भन्दाखेरि चाहिँ अनिष्ट आउँछ भनेर पनि भन्न खोजे होइन। गोदा आमाजीको हृदयमा के थियो, माइतीको सम्बन्ध अगाडि सार्दाखेरि राम वियोग भयो, घरको सम्बन्ध अगाडि सार्ने बित्तिकै रामसँग संयोग भयो सीताजीको। त्यही भएर नपिन्नेलाई बोलाउँदाखेरि पनि कुम्भकी छोरी भनेर बोलाउँदा केही अनिष्ट होला, बरु नन्द बाबाकी बुहारी भनेर बोलाउँ। स्नुता दशरथस्य भने जसरी स्नुषा नन्द गोपस्य भनेर बोलाउँ भनेर नन्द गोपालन मरुमगले सबैले हजुर भने अब सिधै नाम लिएर बोलाउने, नप्पिन्नाई नप्पिन्नाई भनेर बोलाउनु भयो। नप्पिन्नाई भनेर हजुर भनेर भन्नुभयो। नप्पिन्नाईको अत्यन्त सुन्दर, नप्पिन्नाईले बोल्दाखेरि के भन्नुहुन्छ अरे, यी गोपीहरू अत्यन्त निपुण छन्। विशाखा, रङ्गदेवी, ललिता, साथीहरूको नाम अष्टसखीहरू वृन्दावनका, यिनीहरूले बजाउँदाखेरि वीणा बजाउने एउटी सखी छन् अरे। वीणा बजाउँदाखेरि भित्र नप्पिन्नैले साधु भन्छन् अरे। के भन्छन् अरे? साधु, साधु सही हो, कति राम्रो बजाएको भनेर भन्नलाई साधु भन्दा उनले सा भन्छन् नि त। उनले सा भन्ने बित्तिकै रङ्गदेवी के गर्छन् अरे, आफ्नो चुनौरी के अरे चुनरी तानेर त्यो वीणालाई छोपेर लुकाएर भाग्छिन् अरे। सा यति राम्रो सा निक्लेको छ, मैले के सङ्गीत गाउनु अब? नपिन्नैको सानै त्यति राम्रो छ अरे। साधु भन्दाखेरिको सा, गीत गाउँदाखेरिको सा पनि होइन, त्यस्ती त नपिन्नै हुनुहुन्छ। नपिन्नैले भित्रबाट नपिन्नाई भनेर बोलाउने बित्तिकै नपिन्नैले भित्रबाट भन भनेर भन्नुभएको छन् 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 कानमा आयो। आहा, एकछिन चुप लाग्यो। गन्धम कमरुम कुरली कडाइतिरवाई। आहा नपिन्नै नपिन्नै तिमी भित्र छौ, भित्र कृष्ण पनि छन्, ढोका खोलिदेऊ न। तिमी मलाई भेट्न आएको कि कृष्णलाई भेट्न आएको? कृष्ण सहित तिमीलाई भेट्न आएको नि नपिन्नै। तिमी र कृष्ण सखी र सखालाई अलग अलग हामी देख्न सक्छौँ र देख्नै सक्दैनौँ। तिमीहरू दुईजना जोडीकै सेवा गर्नको लागि हामी आएको। ऊ यहाँ छ र नपिन्नै, अब ऊ यहाँ छ र छ नि, उसको केशको सुगन्ध र तिम्रो केशको सुगन्ध दुईटै मिलेर बास्ना यहाँसम्म आएको छ। खोल गन्धम कमरुम कुरली, गन्धम कमरुम भनेको गम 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 गम, कम आरुम गम गम, नेपालीमा गम गम भन्छौँ नि, त्यो गन्ध गम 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 आइरहेछ। कुरली केश, त्यो केश भयो कि राति नपिन्ने के गर्नु हुँदो रहेछ, यो कृष्णको कृष्ण तेरो केही विश्वास छैन भनेर भगवानको लामा केश, त्यो केश र आफ्नो केश दुइटै बाटिनु हुन्छ मिलाएर, उठेर कहीँ राति भाग्ला भनेर। त्यसरी दुईटै भगवानको केशसँग मिलेको केश, नपिन्नेका केश, त्यो केश दुइटै केश मिलेर आएको सुगन्ध गम गम गम, लौ न त्यो खोलिदेऊ न, त्यो ढोका खोलेर त्यो गन्धले हामीलाई छोस् न। गन्धम कमरम कुडली कडै तिरवाई, ढोका धक्का दियो भने मैले छेस्किन लाएको छैन, धक्का दियो आओ कडै तिरवाई, तिमीले खोल, तिमीले नखोले हामी कसरी आउँछौँ? हामी आफै धक्का दिएर आउँदैन, हामी होइनौँ, हामी सनकादि होइनौँ, जबरजस्ती भित्र छिर्ने खाले हामी होइनौँ, हाम्रो गोष्ठी बेग्लै। यति बिहानै आयो। त्यसरी प्रिया र प्रियतम बसेको यस्तो एकान्त निभृत निकुञ्जमा प्रवेश गर्छु भनेर भन्छौ तिमीहरू। समयमा प्रवेश गर्नु पर्दैन, कालको प्रतीक्षा गर्नु पर्दैन, कालको मर्यादाको ध्यान हुनु पर्दैन तिमीहरूलाई। यस्तो अँध्यारोमा आउने हो। केवल प्रिया र प्रियतम मात्रै विराजमान हुने समयमा तिमीहरू आएर यसरी डिस्टर्ब गर्ने हो। तिमीहरूलाई श्रृङ्गारको मर्यादा थाहा छैन, नायक नायिका भावको मर्यादा थाहा छैन। बिहान भइ त सको, बिहान भइसक्यो अरे के भयो? वन्देङ्गुम कोडी अडैतनकान एङ्गुम भन्छ, जहाँसुकै आएर यी कुखुराहरूले पनि कक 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 गर्न थालिसके। कुखुरा होइन, कुखुरी कराउन थालिसके अरे। कोडी अडैतनकान, कुखुरा त कराउँछ एक टाइममा कराउँछ, आफ्नो टाइममा। कुखुरी कहिले कराउँछ? कुखुरा कराइसकेपछि कराउँछ। अब यी सबै कराउने वरिपरि आएर यिनीहरू पनि कराउन थालिसके। के भन्नुहुन्छ गोदामाजी? यी ब्रोइलर हुन्, यिनीहरूलाई कतिखेर कराउनुपर्छ कतिखेर कराउनुपर्छ थाहा हुँदैन। यी राति पनि कराउँछन्, दिउँसो पनि कराउँछन्। यी कुखुराहरूको कुखुरीहरूको भर गरेर म ढोका खोल्दिनँ, तिमीहरू टाइममा आऊ अनि म ढोका खोल्छु भनेर गोदामाजीले भन्नुहुन्छ। कुखुरा मात्र कराएको होइनन् हौ, माधवी पन्दल मेल पलकाल कुइल नङ्गल कुविनकाल। माधवी पन्दल, माधवी भन्ने लता, माधवी भन्ने लता हुन्छ, सेतो फुल फुल्छ, माधवी भन्छन् त्यो लतालाई। त्यहाँ पर छ भने यहाँबाट उता सडकसम्म छ भने यहाँसम्मै बास्ना आउँछ त्यो हर हर। त्यो माधवीको एउटा ऊ बनाउनु भएको छ, कुञ्ज बनाउनु भएको छ, माधवी लताकै घर जस्तो बनाउनु भएको छ अरे।
बाहिर भगवान र आफू त्यहाँ बसेर पिङ खेलेर पिङमा हल्लिनको लागि माधवी कुञ्जल बनाउनु भएको छ। त्यो माधवीको कुञ्जमा आएर कुइली नङ्गल कोइलीहरू आएर पलकाल अनेक प्रकारले कुबिनकान सा प सा प सा प गाउन थालिसके रे, कुहु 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 गर्न थालिसके कोइलीहरू। किन कोइली यिनीहरू किन गरेका यिनीहरूले? टाइम भएर गरे। तिमी र कृष्ण दुवैजना आएर यो निकुञ्जमा बसेर अनि भक्तहरूलाई दर्शन दिन्छौ, तिमीहरूको टाइम भइसक्यो। टाइम भइसकेको भएर यी कोइलीहरू आएर आवाज दिन थालेका हुन्। तिम्रो निभृत निकुञ्जबाट निकुञ्जमा आउने समय भइसक्यो भनेको त्यो भनेको एकान्त कोठाबाट बाहिर आएर हामीलाई सेवा दिने समय भइसक्यो। तिम्रा अन्तरङ्ग सेवा गर्ने कोइलीहरू पनि कुहु कुहु गर्न थालिसके। एक प्रकारको आवाज होइन, पलकाल अनेक प्रकारको आवाज निकाल्न थालिसके। पलकाल कोइली नङ्गल कोविनकान खोल्नु भएन, हट भनेर भन्नुभयो भित्र नपिन्नैले। यी कृष्णलाई सिकाएको अरू गोपहरूले सिके सिकेनन् थाहा छैन, यी गोपीहरूले सिकेछन्। के सिके? मटकी फोड्दाखेरि एउटा गोपमाथि अर्को गोप, अर्को गोपमाथि अर्को गोप, अर्को गोपमाथि अर्को गोप भनेर एउटा पिरामिड बनाएका हुन्छन् नि, गोपाल पिरामिड भने जस्तै यहाँ एउटा गोपी पिरामिड बनाएछन् यिनीहरूले। कृष्णले सिकाएको अरे यिनीहरूलाई। यिनीहरूले देखेका छन् नि आफ्नो घरमा सानो हुँदाखेरि कृष्ण तैँले के गरेको, आमाले आएर गाली गर्नुहुन्छ, चुप लाग पर बस्न, तँलाई खाने भए चुप लाएर बस्न भनेर ती गोपीलाई धम्काएर कृष्णले पिरामिड बनाएर माखन चोरेको देखेकी छन्। सारा गोपीहरूले देखेका छन्। पिरामिड बनाएर कहाँ पुगेछन्? मासतिर कोठासम्म पुगेछन्, झ्यालमा हेर्न पुगेछन्, यी नपिन्नै र कृष्ण के गर्दैछन् भनेर। यसरी झ्याउनु उचित हो त? यसरी झ्यालबाट अर्का झ्यालबाट झ्याउनु उचित हो त? झ्याउनु उचित हो? सखी भावमा उचित हो। यी आफूभन्दा अलग होइन नि, यी प्रियतम आफ्नै हो, यी प्रियतमा आफ्नै सखी नै हुन्। यी हेर, कृष्णले मलाई लगाइदिएको यो फुल, यो मेहदी हेर न, कृष्णले लगाइदिएको मेहदी भनेर नपिन्नैले देखाउनुहुन्छ। यो गोडामा हेर, यो गोडामा के कृष्णले रातो मेहदी लगाइदिनु पर्ने, यो सेतो सेतो पहेँलो पहेँलो के लागेको तिम्रो गोडामा भन्दा के गर्नु, ढोगी थियो उसको शिरमा लागेको चन्दन लाग्यो नि भनेर त्यसरी आफ्नो अन्तरङ्ग सारा वृत्तान्तलाई, श्रृङ्गारका भन्न हुने भन्न नहुने सारा वृत्तान्तलाई सखीहरूसँग सेयर गर्ने नपिन्नै हेर है कृष्णले के के गर्दो रहेछ, एकचोटि तिमीहरूलाई म लुकाएर देखाउँछु है, तिमीहरू लुकेर बस्नु, त्यसले के के गर्दो रहेछ भनेर हेर्न आउनु है भनेर नपिन्नैले भन्नुभएको छ। त्यही भएर यसरी च्याएर हेर्दाखेरि अप्ठ्यारो छैन रे, यहाँ चाहिँ यहाँ अप्ठ्यारो पर्दैन, अन्यत्र मात्रै अप्ठ्यारो हुने। च्याएर हेर्नुभएको के देख्नुभयो? अचम्मै यी गोपीहरूले के देखे? महायोगीहरूले जन्म जन्मसम्म तपस्या गर्ने साधकहरूले जे देख्दैनन् त्यो देखे। यी गोपीहरूले के देखे भन्दा प्रणवको स्वरूप नै देखेछन् भित्र, ओमको ध्वनि स्वरूप लिएर बसेको छ अरे, त्यो आकृति लिएर बसेको छ। त्यो देख्ने बित्तिकै शिथिल हुनुभयो गोदाममा चाहिँ। के देख्नु भएको छ? भगवान शयनमा विराजमान हुनुहुन्छ। भगवानलाई आफ्ना हातले, भगवानको ठुलो हातलाई च्याप्प समातेर आफ्ना औँलाहरूले भगवानको औँलाहरूलाई च्याप्प समातेर राख्नु भएको छ। बिचमा नपिन्नै एउटा आफ्नो घुँडालाई जुरुक्क उचालेर एउटा घुँडालाई सिधा तन्काएर शयन मुद्रामा विराजमान हुनुहुन्छ। दुईटा औँलाले एउटा बल समातेर मुनतिरपट्टि खाट बाहिरपट्टि हात छ अरे, त्यसरी विराजमान हुनुहुन्छ। पन्दार विरली, पन्दु भनेको बल, बकुन्डो, पन्द, त्यो बलले सुशोभित औँला भएकी, हातमा च्याप्प समाउनु भएको छ, स्टाइलले समाउनु भएको छ अरे, तिनवटा औँलाले समाउनु भएको छ। पन्दार विरली, बलले सुशोभित हात भएकी ए नपिन्नै, उनमै तुनन पेर पाड, तिम्रो प्रियतमको नाम गाइरहेछ हामी हेर भनेर भन्नुभएको। यो पन्दु भनेको के हो? कहाँबाट आयो हातमा यो बल, कहाँबाट हातमा आयो? नपिन्नैको नीला देवीको। अन्त रातभरि बल खेलेछन् दुवैजना मिलेर। बच्चा हो, 5 वर्षको पनि हो, 2 वर्षको पनि हो, 10 वर्षको पनि हो, 18 वर्षको पनि हो। नपिन्नै र भगवान बल खेल्दाखेरि जसले हार्यो उसले बल दिनुपर्ने जित्नेलाई। भनेपछि हातमा बल भएको कसले जित्या रहेछ?
लक्ष्मी
लक्ष्मी नीला देवीले जित्नु भएको रहेछ नि बल क्रीडामा। भगवानको नाम अजित होइन र?
कसैले जित्नै नसक्ने भएर अजित हो कि होइन? भगवानको नाम अजित हो नि, अजित नाम सिद्धियो त यहाँ,
के छैन।
अजित नाम गयो त यहाँ आफ्नै हिसाब दुनियाँसँग जित्ने हो अरे। एकान्तमा आफ्नी प्रियतमासँग कसैले जित्यो भने त्यो हारेको हो, त्यहाँ चाहिँ हार्यो भने चाहिँ जित हो अरे। भगवान रामको र सीता देवीको यसै गरी एउटा आउँछ, आलवारहरूको अनुभव आउँछ। स्विमिङको कम्पिटिसन भएछ राम र सीताजीको। स्विमिङको कम्पिटिसनमा सीताजी बिचरा हाँफ्दै रामको अब त्यो स्विफ्टनेस, त्यो बल सीताजीले के सक्नुहुन्थ्यो, त्यही पनि सीताजीसँग हार्नुपर्छ भनेर भगवान राम पछि पछि यता अड्के जस्तो उता अड्के जस्तो गर्नुहुन्छ। उतातिर पुगेर सीताजी आउनुहुन्छ अनि लक्ष्मणजीसँग सोध्नुहुन्छ अरे कसले जित्यो भने भगवान राम र सीताजी सँगसँगै छुन खोज्दाखेरि पनि लक्ष्मणजी एम्पायर, भगवान रामले पहिल्यै छुनु भएछ, सीताजीलाई मैले छोडिदिएको जस्तो पनि लाग्नु भएन नि त, मैले छोडेर तैँले जिते कि भने जस्तो पनि लाग्नु भएन। त्यही भएर कम्पिटिसन गर्दा गर्दा के गर्नु, अब चाहिँ छोइदिनु पर्ला भनेर छुनुभएको लामो हात भगवानको, सीताजीले छुनुभन्दा पहिला भगवानको हातले छोइ नै हालेछ। सीताजीले मैले छोएँ भन्नुहुन्छ, भगवानले मैले छोएको भनेर भन्नुहुन्छ, झुटो बोल्नु त भएन। लक्ष्मणजीसँग गएर सोधेछन् कसले जितेको, कसले जो जित्यो त यहाँ भन्दाखेरि लक्ष्मणजीले के भन्नुभएछ, सीताजीले जित्नुभयो भनेर भन्नुभएछ। भगवान हार्नुभएको, हारे भगवानले के गर्ने त भन्दा आज दिनभरिको पानी बोक्ने काम हारेकोले गर्ने। त्यसरी भगवान सीताजीसँग हार्नुभयो भनेको के हो? भगवानको जित हो। आफ्ना भक्तहरूसँग हार्नुभयो भने के हो? भगवानको जित हो। नपिन्नैसँग हार्नुभएको के हो? भगवानको जित हो अरे। नपिन्नैले जितेर, नपिन्नैले पनि भगवानसँग हारेको नपिन्नैको जित हो, त्यही पनि नपिन्नैले जित्नुभयो। भगवानको भाव जस्तै त हो नि नीलादेवीको पनि भाव, त्यो बल भगवानले हारिदिए जस्तै नीलादेवीले पनि हारिदिए हुन्थ्यो नि त्यो क्रीडामा। नीलादेवीले हार्नु भएन, जबरजस्ती जित्नुभयो, त्यो बल आफ्नो हातमा समाउनु भएको छ। किनभनेदेखि त्यो बल सामान्य बल होइन, त्यो ब्रह्माण्ड हो, अखिलाण्ड कोटि ब्रह्माण्ड नै त्यो बलको रूपमा छ। उहाँहरूको क्रीडा भनेकै के हो? उहाँहरूको भगवानको लीला भनेकै के हो? जगत सृष्टि, जगत रक्षण, जगतको प्रलय, त्यही त लीला हो, परमात्माको लीला त्यही हो नि भगवानको लीला। अखिल भुवन जन्मस्थेनम भङ्गादि लीला त्यही हो। त्यो लीला गर्दाखेरि भगवान हार्नु भएछ, बल कसको जिम्मा लगाइदिनु भयो? नपिन्नैको। अब यहाँभित्र कसलाई मोक्ष दिने, कसलाई के दिने, सारा कसको जिम्मा? नपिन्नैको जिम्मा, हजुरको जिम्मा होइन, मेरो जिम्मा भन्नुहुन्छ अरे नीलादेवीले। किन भगवानमा के छ, जतिसुकै करुणा भए पनि, जतिसुकै दया भए तापनि भगवानमा ऋतम र सत्यम दुईटा आँखा भगवानका त्यही हुन्, ऋत सत्य नेत्रम। भगवान न्यायको व्यवस्थाले भगवानले परिवर्तन गर्नुहुन्न। सूर्य उदाएपछि प्रकाश आउँछ, त्यो ऋतम सिस्टमको नाम हो कि ऋत। ऋत भनेको यो नेचुरल ल, त्यसैको त्यही हो, त्यसैको नाम के हो? ऋतम। ऋत, ऋतञ्च सत्यम। सत्यम भनेको त्यो वाणीमा आउने बित्तिकै सत्य हो। सत्य भनेको एक्सप्रेस हुनुपर्छ, ऋतलाई एक्सप्रेस भइरहनु परेन। बुझ्यो नि कुरो? ऋत सत्य भनेको एक्सप्रेस भएपछि सत्य भयो। चाहे आँखाले एक्सप्रेस गरौँ, चाहे वाणीले एक्सप्रेस गरौँ, चाहे लेखेर एक्सप्रेस गरौँ, चाहे इसाराले एक्सप्रेस गरौँ, एक्सप्रेसनमा आउने बित्तिकै त्यसको नाम सत्य हो। एक्सप्रेसनमा नआउँदाखेरि सिस्टममा छ भनेदेखि त्यसको नाम के हो? ऋत। भगवान त ऋत सत्य नेत्र, भगवानले सत्य र ऋत बाहेक देख्न सक्नुहुन्न। यसले यति पाप गरेको छ भने यसले यो दण्ड भोग्नु पर्ने, एक लात दियो ढुङ्गालाई भनेदेखि गोडो भाँचिन्छ, त्यो ऋत हो। आफूभन्दा कठोर वस्तुसँग टक्रायो भने दुख्छ, त्यो के हो? त्यो ऋत हो, त्यो सिस्टम हो संसारको। आगा हात राख्यो भने बल्छ, बोल्छ त्यसले, त्यो ऋत हो। भगवानले ऋत हनन अनृत सम्भवै छैन भगवानसँग। अनृतले छुँदै छुँदैन भगवानलाई, असत्यले छुँदै छुँदैन भगवानलाई। त्यसकारण पापी भएपछि त्यसले दण्ड भोग्नै नै पर्यो भगवानको सन्निधिमा हो भनेदेखि, पुण्यात्मा हो भनेदेखि त्यसले फल भोग्न नै पर्यो, खाएको छ भनेदेखि पेट भरि नै पर्यो। दुई दिनको कुहिएको लालमन खाएको छ भनेदेखि कनाउनी डकार आउनै पर्यो, आउनै पर्यो। त्यो के हो? त्यो ऋत हो। त्यो ऋतलाई र त्यो सत्यलाई दुइटैलाई जित्ने त्यो को हो भने देवी हो अरे। त्यही भएर त्यो ल्याउ यो बल मलाई ल्याऊ भनेर आफ्नो हातमा बल राखिरहनु भएको रहेछ देवीले। भगवानको सिस्टममा बस्ने हो भनेदेखि कल्याण हुन साह्रै गाह्रो छ, कल्याण हुन साह्रै गाह्रो छ। लात हानिसक्दाखेरि पनि खुट्टा दुख्नु भएन, सम्भव छ र? के गर्नु पर्यो? के गर्नु पर्यो? यत्रो ठुलो फर्म लगाइदिनु पर्यो त्यो भित्ता।
फर्म के फर्म, बाक्लो फर्म, जति लात हाने पनि केही हुँदैन हो कि होइन? लाउनु पर्यो नि, जतिसुकै खाए पनि पच्नु पर्यो, चूर्ण लिनु पर्यो। चूर्ण लिइसकेपछि अनि गनाउनु डाकर आउँदैन, काँजी पिदिनु पर्यो, के अरे अजवाइन पानी, ज्वानो पानी पिदिएपछि अनि पेट ठिक हुन्छ। हो, त्यो ज्वानो पानी जस्तै, त्यो फर्म हालिदिए जस्तै, त्यही हो श्री सम्बन्ध भनेको, त्यही हो श्री सम्बन्ध भनेको, महालक्ष्मीको सम्बन्ध भनेको। रितम पनि बिग्रिएन, सत्य पनि बिग्रिएन, हामीलाई दुख्दा पनि दुखेन, हाम्रो काम पनि भयो। त्यसको लागि भगवान र संसारको बीचमा फर्म चाहियो नि, त्यो फर्मको रूपमा को हुनुहुन्छ? नपिन्नै हुनुहुन्छ, आफ्नो हातमा धारण गर्नुभएको छ। अ, उ र म। अ भनेको भगवान, उ भनेको देवी, म भनेको संसार जीवहरू। त्यही ओमको अर्थलाई बाहिरबाट देख्नुभएको, भुतुकै हुनुभयो। के भन्नुहुन्छ नपिन्नैलाई? पन्दार विरली उन मैथुनन पेर पाडा सेन्दा मरै कैयाल। नपिन्नै प्रसन्न हुनुभयो, आओ न भित्र आओ न, हामी यस्तै कसरी आउँछौँ र? तिमीले आफ्नो सेन्तामरै अति सुन्दर कमल करले, तिम्रो करारविन्दले, हस्तारविन्दले, अरविन्द समान करले, अरविन्द भने कमल हो नि, कर कमल, कर कमल मात्रै होइन रे देवीको, तामरै कै, कै भनेको हात, तमिलमा कै भनेको हात, सेन्दामरै कैयाल, हे नपिन्नै तिमीले आफ्नो तामरै भनेको कमल, तामरै कैयाल भनेको कमल जस्ता हातले, सेन्दामरै कैयाल भनेको अति सुन्दर कमल जस्ता हातले। अब क्या हो अति सुन्दर कमल जस्ता कमल? अति सुन्दर भनेको के हो? भगवानको हात कमल कर, कमल हात, भगवानको करारविन्द कमल जस्ता हात भगवानको चाहिँ। किन भगवानको हात कमल जस्ता भनेर भन्यो भने हामीले संसारमा अनेक पाप गरे पनि, अनेक दुराचार गरे पनि अभयम, अभय प्रदान गर्नुहुन्छ नि भगवानले। शरणम रज, मेरो शरणमा आओ भनेर शरण देखाउनुहुन्छ नि भगवानले। संसारबाट जोगाउने भएको हुनाले भगवानको हात के अरे? कमल जस्ता हात, अति भगवानका कोमल हात। देवीको चाहिँ अति सुन्दर कमल जस्ता हात किन? भगवानले पनि अभय दिन नसक्ने ठाउँमा देवीले अभय दिनुहुन्छ। भगवानले संसारबाट अभय दिनुहुन्छ, देवीले भगवानदेखि अभय दिनुहुन्छ। योसँग पनि डराउनु पर्दैन, दुनियाँदेखि डराउनु पर्दैन भनेर भगवानले अभय प्रदान गर्नुहुन्छ। योसँग पनि डराउनु पर्दैन भनेर कसले अभय दिनुहुन्छ? देवीले। यो सिंहसँग पनि डराउनु पर्दैन भनेर अभय दिनुभएको हुनाले भगवानको हात भन्दा सुन्दर हात छ रे देवीको हात। सेन्दामरै कैयाल, सेन्दामरै कै अरे त्यही भएर केवल तामरै कै होइन, अति सुन्दर कमल जस्ता हात। सेन्दामरै कैयाल शिरार वलयोलिप्प, अति सुन्दर तिमीले लगाएको चुराहरू खन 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 चुडी बजाउँदै चुडा बजाउँदै अनि तिमीले यो झोकालाई झलल खोलिदियौ भने मगिन्द प्रसन्न भएर तिमी खोलिदिनुपर्छ। मगिन्द अनि भने हामी आउँछौँ भनेर भन्नुभएको। गोदामाजी तुरुन्तै उठेर दौडेर जान लाग्नु भएको थियो, क्लाइट्याक बन्द भयो। अब पर्दा, अब भोलिको गाथामा आउँछ के हुन्छ भनेर। यो गाथामा पुरा हजुर अब भोलि खोल्नुहुन्छ नि, पढ्नु न।
त्यसै खोज्छ।
यो गाथामा महालक्ष्मीसँग सम्बन्धित गाथा भएको हुनाले यो गाथाको प्रारम्भमा नै गोदाममाजीले ऊ शब्दबाट प्रारम्भ गर्नुभयो। उन्दु मदगली तन ऊ महालक्ष्मीको वाचक शब्द हो नि त ऊ। गाथाको आरम्भै कसरी छ? ऊबाट छ। कति वैदिक हुनुहुन्छ गोदाममाजी, ऊबाट गर्नुभयो। अनि यस गाथामा श्री सूक्तका अर्थहरूलाई गोदाममाजीले सूचित गर्नुभएको छ। उन्दु मदगलितन हात्तीहरूलाई सूचित गर्नुभयो। हात्तीहरूलाई किन सूचित गर्नुभयो गोदामाजीले? हस्तिनाद प्रबोधिनी, हस्तीको नाद सुनेर नै जाग्ने भएको हुनाले नन्द बाबाले कृष्णको लागि गाई, साँडे, गोरु पाल्नु भएको छ, आफ्नै नपिन्ने बुहारीको लागि हात्ती पाल्नु भएको छ अरे। उन्द मदगलितन ओडाद तोलवलियन नन्द गोपालन। किन हात्ती राखेका छन् नन्द बाबाले भन्दा बुहारी जगाउनको लागि। किन बुहारी जगाउनु पर्यो? हस्तिनाद प्रबोधिनी हो नि ऊ, हस्तिनाद प्रबोधिनी भन्नका लागि अरे। उन्दु मदगलितन ओडाद तोलवलियन नन्द गोपालन मरुमगले नपिन्नाई गन्धम कमरुम कुडली कडै तिरवाई। ए परम गन्धमय केशवाली ढोका खोलिदियो। गन्धद्वारा गन्धद्वारा हो, द्वारमै गन्ध आउँछ उसको, त्यसलाई सूचित गर्नको लागि गन्धम कमलम कुडली कडाइतिर वाई वन्देङ्गुम कोडियडै तनकान माधवी पन्दल मेल पल्काल कुइलिनङ्गल कुविनकान पन्दार विरली। पन्दार विरली भनेर के देखाइयो? जगत स्वामिनी भनेर देखाइयो। देवीलाई देखाइयो कि देखाइएन? जगत स्वामिनी भनेर देखाइयो नि। श्री सूक्तमा जगत स्वामिनी भनेर कहाँनिर छन्? हाम्रै नाथ भनेर, यो पुरा जगतकी स्वामिनी भनेर आउँछ। कुन ठाउँमा आउँछ?
बोलो बोलो।
महालक्ष्मी। अब कहीँनिर आउँछ, जहाँ आउँछ त्यहीँ हेरौँला, अब याद भएको ठाउँमा हेरौँला। अर्को पन्दार विरली उन मैथुनन पेर पाड सेन्दामरै कैयाल, कमल जस्तै तिम्रो हात छ। पद्महस्ते, पद्महस्त छ नि, पद्मप्रिय पद्मिनी पद्महस्ते सेन्दामरै कैयाल शिरार वलयोलिप्प, समस्त आभरणहरूले सुशोभित हुनुहुन्छ देवी। सुवर्ण रजतस्रजाम, सुवर्णको माला रजतको माला धारण गर्नुभएको छ। यो उपलक्षण माला यहाँ पनि धारण गर्नुभएको छ, यहाँ पनि धारण गर्नुभएको छ। त्यो सबैको उपलक्षण स्वरूप शिरार वलयोलिप्प, अति महँगा महँगा तिम्रा चुराहरू खन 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 खन। यो काँचको चुरा लाउनुहुन्छ र देवी? लाउनुहुन्न। काँच त सुन्ने बित्तिकै बिटुलो हात धोइहाल्नुपर्छ। काँच, प्लास्टिक यी त के हुन्? यी त बिटुला कुरा हुन् नि त।
चिया खाने मात्रै हो।
चियामा पनि एकचोटि खाएपछि त सिधै हो नि। त्यो बालुवा काँच बन्ने बालुवाले होइन, थाहा छ नि? यो साइन्स पढेका बाबुहरूलाई थाहा छ काँच केले बन्छ। बालुवालाई एउटा डिग्रीको हिट दिने बित्तिकै बालुवा नै काँच बन्ने हो। त माटो चोखो कुरो हो त, माटा चुरा लाउनु। काँच भनेको माटो होइन, बालुवा होइन, बालुवा चुरा लाउनु। सुन चाँदी हिरा, चाँदी पनि लाउनु भएन, सुन हुँदैन, चाँदी हुँदैन, हुँदैन। बाहुन र छेत्री तुलसी, तुलसी लायो भइगयो नि। त्यस कारणले हजुर त्यो कहिले बोल्नु, तुलसी नाम भएर नि फटा बोल्नु हुँदैन। சீரார் வளையலிப்ப வந்து திரவாய் மகிழ்ந்தேலோர் எம்பாவாய். मगिழ்ந்து अति खुसी भएर तिमी पुष्ट भएर आऊ अरे, प्रसन्न भएर आऊ। कहाँ छ? नित्य पुष्टाम, पुष्ट भएर आऊ तिमी। अनि कृष्ण प्रेममा कसै कस्ती छिन् यी? कृष्णलाई एउटा हातले समातेकी छिन्, विष्णु पत्नी भगवानलाई समातेको हुनाले। यसका अरू अरू पनि खोज्दै जाने अनेक श्री सूक्तका। ईश्वरीम सर्वभूतानाम पक्रिनु भयो, ईश्वरीम सर्वभूतानाम पन्दार विरली, हातमा धारण गर्नुभएको छ उहाँले।
सर्वभूतानि।
योभन्दा अगाडि अरू के भन्नुभएको छ? नपिन्नाई। त्यो अर्थ के हो नपिन्नाई भनेको? पिन्नाई भनेको अति सुन्दर उहाँको केश छ, पिन्नाई भनेको। नपिन्नाई भनेको के हो भन्दाखेरि केश मात्रै पछाडि मात्रै सुन्दर छैन, नल, नल भनेको उत्कृष्टलाई बताउनको लागि आउँछ यो। अति उत्कृष्ट रूपमा तिमी सारा आभरणले अलङ्कृत छौ, केश राम्रो छ, केश कालो भए जस्तै आँखा राम्रो छ, आँखो कालो छ भनेर त्यो नल भन्ने किन आएको रे? नपिन्नाईमा न पनि जोडिएको छ नि। पिन्नाई भनेको केशको सौन्दर्यलाई बतायो। नल भन्ने बित्तिकै जहाँ जहाँ केश छन्, आँखी भुइँ तिम्रो यहाँको केश कति सुन्दर छ र आँखाको सौन्दर्यलाई पनि बताउनको लागि नल भन्ने जोडिएको हुनाले त्यसले केलाई बतायो? श्री सूक्तको करिषिणी, करिषिणी भनेको काजल, गाजल धारण गर्नुभएको छ उहाँले। गाजल धारण, करिस भनेको गाजल पनि हो, करिस भनेको गुइठो पनि हो, करिस भनेको गाजल पनि हो। गाईको गोबरमा विराजमान हुनुहुन्छ महालक्ष्मी, गाजल धारण गर्नुभएको छ। दुईटै अर्थलाई दिन्छ करिषिणीले। नपिन्नाई नामले नै करिषिणी भन्ने त्यो श्री सूक्तको अर्थलाई सूचित गर्यो भनेर यसरी श्री सूक्तको अर्थलाई नै मनमा राखेर गोदा अम्माजीले यस गाथामा काहीँ दिव्य प्रबन्धमा नभएको केवल यो गाथामा केवल नपिन्नैलाई बोलाउनकै लागि यो गाथालाई बनाएर अनुग्रह गर्नुभएको छ। त्यो महालक्ष्मीजीको कृपा हामीमा पनि होस्। हाम्रो पनि फाइल महालक्ष्मीजीले नपिन्नैले भगवानको अगाडि पुग्दाखेरि हामीलाई फाइल तयार गर्न नि हामीलाई आउँदैन, हामीलाई फाइल तयार गर्न पनि आउँदैन। रामानुज स्वामीजीको हातबाट तयार भएको फाइललाई नपिन्नैले भगवानको अगाडि राख्दाखेरि भगवानले आँखा बन्द गरेर साइन गरिदिनुहोस् भनेर प्रार्थना गरी आजको प्रवचनलाई यहीँ विश्राम दिउँ। श्रीमते रम्यजा मातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर नित्यमङ्गलम्।
रङ्ग भजो।